नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विशेष सम्बोधनका नाममा प्रदेशसभामा प्रधानमन्त्री ओलीको फुस्रा भाषण। प्रदेशको अधिकारबारे चुइक्क बोलेनन्, विवादमा पर्ने डरले मन्त्रीको सम्पत्ति विवरण लुकाइयो।
संसदलाई मन्त्रीको पनि उपेक्षा, एकजना पनि उपस्थित नहुँदा प्रतिपक्षको आपत्ति। कंग्रेस नेताले सरकारी जग्गा हडपेको रासोपाको आरोप। अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयक अघि बढ्यो।
नागार्जुन र तारकेश्वरमा रहेका खाद्य गोदाममा प्रहरी सहित खाद्य र वाणिज्य आपूर्तिको संयुक्त छापा। ब्रान्डेड कम्पनीको बोरामा कमसल चामलको धन्दा, 3 गोदाममा सिल।
अस्थायी युद्धविरामका लागि युक्रेन सहमत भएपछि अमेरिकाले रोकेको सैन्य सहयोग पुनः सुचारू। पोल्यान्ड हुँदै धमाधम सैन्य सहायता युक्रेन पुग्दै ट्रम्प र पुटिन बीच वार्ताको तयारी।
र प्रधानमन्त्री कप क्रिकेटमा विभागीय टिम आर्मी र पुलिसको लगातार दोस्रो जित। T20I सिरिजमा नेपालको तेस्रो हार। आगामी 7 च्याम्पियनसिप फुटबल श्रीलङ्कामा हुने। अब समाचार विस्तारमा। वर्तमान कंग्रेस एमाले गठबन्धनको सरकारलाई भारतले भाव नदिँदा अब सरकारको आयु कति भन्ने बहस नेपाली राजनीतिमा फेरि चर्चामा छ। प्रधानमन्त्री केपी शर्मा ओलीका दूतका रूपमा बारम्बार भारत पुगेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा सोमबार पुनः भारत प्रस्थान गरेकी छिन्। यही छेको पारेर प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारीका लागि आन्तरिक योजना बुनिएको देखिन्छ। यसपटकको आर्जुको भारत भ्रमण कति प्रभावकारी होला त? एक रिपोर्ट।
2/3को बहुमत प्राप्त बलियो तर निरीह सरकारको रूपमा वर्तमान ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन देखिएको छ। सरकार बनेको करिब 8 महिना पुगिसक्दा समेत सरकारले न त देशमा चर्चा गर्न लायक काम गरेको छ, न त छिमेकी मुलुकहरूको सम्बन्ध नै सुमधुर बनाएको छ। दक्षिणी छिमेकी भारतले केपी शर्मा ओली नेतृत्वको सरकारलाई सहज रूपमा स्वीकार्न सकेको देखिँदैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न देशहरूको भ्रमणमा निस्कदा छिमेकी मुलुक नेपाललाई छड्के नजरले समेत हेरेका छैनन्। प्रधानमन्त्री ओलीले हदैसम्मको प्रयास गर्दा पनि भारतले उनलाई भ्रमणको निम्तो दिन चाहेको देखिँदैन, जसले वर्तमान सरकारको हैसियत घाम झैँ छर्लङ्ग बनाएको छ। छिमेकी तथा विदेशी मुलुकहरूसँगको सम्बन्धलाई प्रभावकारी र सुमधुर बनाउने जिम्मेवारीमा रहेको परराष्ट्र मन्त्रालय सम्हालेकी डाक्टर आर्जु राणा देउवाले सुरुवाती दिनहरूमा केही सक्रियता देखाए पनि पछिल्लो समय उनी विदेश भ्रमणमै रमाइरहेकी देखिन्छन्। देशभित्र भन्दा विदेशमा उनले बढी समय बिताइरहेकी छन्। यस क्रममा उनले पोर्टुगल समेत ख्याल गरेको देखिँदैन। प्रधानमन्त्री ओलीको दूतका रूपमा बारम्बार भारत धाइरहेकी उनले प्रधानमन्त्रीको भ्रमणको निम्ताका लागि बिन्ती टक्राउँदा समेत मोदीले कुनै भाउ दिएको देखिँदैन। परराष्ट्र मन्त्रीकै हैसियतमा भारतको पहिलो भ्रमण सकेर स्वदेश फर्किएको केही दिनको अन्तरालमा दुई पटक बेइजिङ पुगिन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा बीआरआई सम्झौता गराएपछि आर्जुलाई चतुर कूटनैतिक क्षमता भएको भनेर चौतर्फी चर्चा समेत भयो। तर युरोप भ्रमणमा गएर सेमिनार सम्मेलनमा सहभागी भएपछि निमन्त्रणा बिनै नयाँ दिल्ली पुग्दा भारत सरकारका तर्फबाट सामान्य कर्मचारीले समेत भेट नदिँदा उनले आफू कहाँसम्म झरिसकेको छु भन्ने बल्ल हेक्का पाइन्। विगतमा एनजीओ कर्मी भएर विदेश दौडा गर्ने बानी परेकी आर्जु परराष्ट्र मन्त्री भएपछि पनि उनको कार्यशैली फेरिएको छैन। देशको परराष्ट्र मन्त्री हुँदा पनि एनजीओ कर्मीकै शैलीमा विभिन्न सेमिनार र सम्मेलनहरूमा भाग लिन भन्दै विदेश दौडामा उनी रमाउँदा सिङ्गो देशकै नाम बदनाम हुने हो कि भन्ने संशय पैदा भएको छ। तर पछिल्लो दिल्ली दौड आर्जुको कठिन कूटनैतिक चातुर्यता यथार्थमा कूटनैतिक अल्लारेपनमा परिणत भइरहेको छ। यसले छिमेकी देशहरूको नेपालसँगको सम्बन्ध बिग्रदो क्रममा देखिन्छ। सत्तारूढ दलकै नेताहरूले पनि दुई छिमेकी मुलुकहरूसँग अहंकार र घमण्डले नभई सहिष्णुता र सहकार्यबाट अगाडि बढ्नुपर्ने तर्क गर्छन्।
राष्ट्र सम्बन्धमा यस्तो खाले शैली प्रत्युत्पादक हुन्छ। त्यहाँ माथि पनि हाम्रो जस्तो देश जुन चाहिँ ठुला शक्तिशाली देशहरूको बिचमा हामी छौँ, हामीले चाहिँ अत्यन्त बुद्धिमत्तापूर्ण तरिकाबाट हामी प्रस्तुत हुनुपर्छ। हाम्रा आवश्यकताहरू विशेष छन्, भूपरिवेष्टित राष्ट्र पनि हौँ, तपाईँहरूको लागि यो सानो कुरा हो। यस ढङ्गबाट हामीले सम्बन्धित ठाउँमै तर्कसङ्गत शैलीबाट उहाँहरूको लाई आफ्नो पक्षमा उभ्याउनु त्यो गर्न सकिन्छ।
प्रधानमन्त्री ओलीको भारत भ्रमणको साइज जुराउन यसपटक पनि परराष्ट्र मन्त्री आर्जु देउबा उपचार र सेमिनारको बहानामा राजनैतिक भेटघाटका लागि गत सोमबार दिल्ली पुगेकी छन्। राणा भारतको विदेश मन्त्रालयले मार्च 17 देखि नयाँ दिल्लीमा आयोजना गर्ने राइसिना डायलगमा सहभागी हुने बताइएको छ। भारत सरकारको निमन्त्रणामा उक्त डायलगमा मन्त्री राणा सहित विश्वका विभिन्न देशका प्रधानमन्त्री र विदेश मन्त्री सहभागी हुने जनाइएको छ। यही समयको मौका छोपेर प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारीका लागि आन्तरिक योजना बुनिएको देखिन्छ। गत पुस 4 गते एमाले उपमहासचिव समेत रहेका पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि दिल्ली पुगेका थिए। उनी ओलीको अघोषित दूतका रूपमा त्यहाँ पुगेको देखिन्छ। भारतसँग सम्बन्ध सुमधुर बनाउने र चाँडै भारतको भ्रमणको वातावरण तयार पार्ने गरी गेवाली त्यहाँ पुगेका भए पनि उक्त प्रयास हालसम्म निरर्थक साबित भएको देखिन्छ। यी घटनाक्रमहरूसँगै सरकार परिवर्तनको हल्ला पनि बजारमा खुबै पिटिएका छन्। प्रधानमन्त्री ओली स्वयं पनि अतालिएका उनका हरकत र अभिव्यक्तिहरूले देखाउँछ। ओलीको चिनिया कार्ड र भारत कार्डको रणनीति काम लाग्दैन भन्ने भारत र चीनका उच्च अधिकारीहरूको बाक्लिएको भेटले पनि प्रश्न पारिसकेको छ। यसले ओली सरकार बहुमतको बलमा मात्रै धेरै दिन टिक्न नसक्ने विश्लेषण भइरहेको छ। तर प्रधानमन्त्री ओली भने हाल पनि कसैसँग नझुकी देश विकासमा सबै नेपाली एक भएर लागे त्यो सम्भव भएको रटान लगाइरहेका छन्।
देशभक्ति सिकाउनुहोस्, देश कसरी बन्यो, कसरी रचना भयो, कसरी बच्यो सिकाउनुहोस्, अरू देश कसरी बने सिकाउनुहोस्। अर्काले सहयोग गरेर अर्काले दान दक्षिणा दिएर देश बन्ने होइन, आफ्ना पाखुराले देश बनाउने हो। हामी पनि आशय हुने होइन, आफ्नो बुतामा देश बनाउने त्यो हिम्मत राख्नुपर्दछ। बनाउन सक्छु भन्ने आत्मविश्वास राख्नुपर्छ र देश बनाउनुपर्छ।
भारत र चीन बीचको द्वन्द्वको फाइदा उठाएर तेस्रो शक्तिले खेल्दा श्रीलङ्का, पाकिस्तान हुँदै बङ्गलादेशमा राजनैतिक अस्थिरता मात्र भएन कि अर्थतन्त्र नै डामाडोल छ। दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गरिरहेको बङ्गलादेश लोड सेडिङले आक्रान्त बनेको छ। यसका साथै गृहयुद्धको खतरामा छ। नेपालमा पनि भारत र चीन टकरावमा खेल्ने शक्ति जब जब हाबी हुन्छ तब तब देश अस्थिरता र अराजकतातर्फ बढेको इतिहास छ। त्यसैले विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत र चीनको बीचमा रहेको नेपालका नेताले यी दुई देशको बेमेल र द्वन्द्वमा लाभ लिन खोज्नु अपरिपक्वता हुने विज्ञहरूको टिप्पणी छ। कहिले भारतले चिडाउने र कहिले चीनलाई चिडाउने कार्ड नेपालका लागि खतरनाक हो। नेपाल र नेपालीको हित चाहने नेता भनेको बलिया दुई छिमेकीको मेलमिलाप र हातेमालोबाट लाभ लिन सक्ने खुबीका हुनु आवश्यक देखिन्छ, जुन भूमिका वर्तमान सरकारले खेलेको देखिँदैन। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
प्रतिनिधि सभामा चैत 7 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर हुने भएको छ। हरेक महिना प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर हुने गरेको छ, तर पछिल्लो केही समय यता संसद प्रधानमन्त्री शीर्ष नेताकै बहिष्कारमा पर्न थालेको छ। बुधबार त एकजना मन्त्री पनि बैठकमा नझुल्किँदा बैठक नै स्थगित गर्नुपर्ने अवस्था आयो। एक रिपोर्ट। सांसद हाजिर गरेर टाप कस्ने नेपाली संसदमा मन्त्री पनि आउन छोडेका छन्। बुधबारको प्रतिनिधि सभाको बैठक चलाउन सामान्यतया एक मन्त्री संसदमा उपस्थित हुनुपर्छ, तर बुधबार संसदमा मन्त्रीको खडेरी परेपछि माओवादीले मन्त्रीको खोजी गर्यो। कोही पनि मन्त्री नआएपछि सभामुख देवराज घिमिरेले 15 मिनेटका लागि बैठक स्थगित गरे। माओवादीले सरकारले संसदलाई उपेक्षा गरेको आरोप लगायो।
अहिले सदन सुरु भएको यतिखेर मन्त्रीहरूको सरकारको प्रतिनिधि कोही पनि छैनन्। हामी समितिहरूमा, उपसमितिहरूमा बैठकमा जान्छौँ, प्रतिपक्षी दल उपस्थित हुन्छ तर सरकार उपस्थित हुँदैन। यसैले यो बैठक चल्दैन। सरकार नभइकन हाम्रो नियमावलीको व्यवस्था अनुसार, सदनको अभ्यास अनुसार तुरुन्त बन्द गरियोस्।
राजावादीहरूले सडकमा शक्ति प्रदर्शन गरेपछि गणतन्त्र जोगाउन मोर्चा बनाउन कसिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार प्रतिनिधि सभालाई सम्बोधन गरे। प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री संसदमा जानुपर्ने मान्यता छ, तर प्रधानमन्त्री ओली भने कोशी प्रदेशसभामा सम्बोधन गर्न पुगेपछि प्रचण्ड रिसाएका थिए। सांसद अनुपस्थित भइरहने संसदमा मन्त्री पनि आउन छाडेपछि राजा फर्काउने अभियानमा रहेको राप्रपाले भने राजसंस्था पक्षधरको जनलहरको धक्काले मन्त्री गायब भएको हो के भन्दै व्यङ्ग्यात्मक कटाक्ष गर्यो।
सर्वप्रथम त राजसंस्था पक्षधरको जनलहरको एक धक्काले हो कि मन्त्रीहरू नै गायब भएको, तर आउनुभयो, उहाँहरूलाई स्वागत छ।
र जिम्मेवारी बन्नको लागि पनि सुझाव दिन चाहन्छु।
यति मात्र नभई बुधबारको बैठक कंग्रेसका नेताले जग्गा हडपेको प्रकरणले समेत ततायो। रासोपाका सांसदले कांग्रेसका एक नेताले मसान घाट नै कब्जा गरेको आरोप लगाएका थिए। काठमाडौँको तारकेश्वर नगरपालिका 6 स्थित लोकतान्त्रिक चोकको जग्गा कंग्रेसका नेताले मिचेको भन्दै सांसद सुमना श्रेष्ठ र शिशिर खनालले बैठकमै विषय उठाएपछि कंग्रेसका सांसदहरू जर्याक जुरुक उठेर तथ्य पुष्टि गर्न चुनौती दिन तम्सिएका थिए। काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर नगरपालिका वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेवार समुदायको चिहान सरकारको नाममा रहेको जग्गा कित्ता नम्बर 62 र 63 नेपाली कांग्रेसका नेताले कब्जा लिई भोगचलन गर्दै आइरहेको र स्थानीयवासीको गुनासो र उजुरीका बावजुद पनि स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको विषय त्यहाँ उठेको थियो। त्यस्तै बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण 7 महिनासम्म पनि सार्वजनिक नभएको विषयले पनि प्रवेश पायो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा विरोधको सूचना दर्ता गराएका सांसदहरू प्रभु शाह, प्रकाश ज्वाला, प्रेम सुवाल र हितराज पाण्डेले मन्त्रीहरू र प्रधानमन्त्रीको सम्पत्ति विवरण कहिले सार्वजनिक हुन्छ भन्दै सोधेका थिए। 60 दिनमा सार्वजनिक गर्नुपर्ने सम्पत्ति विवरण सार्वजनिक नगर्नेहरूले सुशासनको गफ दिन नमिल्ने उनीहरूको तर्क थियो। प्रतिनिधि सभामा सरकारले विभिन्न 5वटा अध्यादेशका प्रतिस्थापन विधेयक एकसाथ अघि बढाएको छ। यही फागुन 22 गते प्रतिनिधि सभामा एकसाथ दर्ता भएका 5वटै विधेयक बुधबारको प्रतिनिधि सभा बैठकमा एकसाथ प्रस्तुत भएका हुन्। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकको खोजी पनि भएको छ। सांसदहरू शेरबहादुर कुँवर, मानकुमार राईले राष्ट्रिय सभामा पेश भएको अख्तियार विधेयकको प्रतिनिधि सभामा खोजी गरेका थिए। यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथिको छलफलमा सांसदले सरकारले संसद छलेर ऐन बनाउन खोजेको सम्मका आरोप लगाएका थिए। सडकमा संघीयता र गणतन्त्रकै विरुद्धमा नारा बलियो भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशसभामा सम्बोधन गरेर सकारात्मक सन्देश दिए। प्रदेशलाई केन्द्र सरकारले पङ्गु बनाइरहेको आरोप लागेका बेला ओलीको यो कदमलाई साँच्चीकै नतिजामुखी पनि बनाउन सकिन्थ्यो। तर प्रदेशसभाको मञ्च प्रधानमन्त्री ओलीलाई प्रदेश संरचनालाई बलियो बनाउने र सरकारहरूका समस्या समाधानभन्दा भाषणमा केन्द्रित बनिदियो, जसले उपलब्धि दिने कुरै भएन। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली सरकार बनेको 7 महिना भइसक्यो, तर के गर्दैछन् कसैलाई थाहा छैन। सुरुङ र रेलमार्गको कुरा त गरिदिन्छन्, अर्को दिन उनकै कार्यालयले भनिदिन्छ उनले काम गरेका छैनन्, बरु कार्य सम्पादन मूल्याङ्कनमा फेल भएका छन्। यसो तङ्ग्रिन खोज्छन्, फेरि लडिहाल्छन्, लय समाते जस्तो लाग्छ, फेरि बरालिन्छन्। त्यस्तै भयो ओलीको प्रदेश भ्रमण पनि। संघीयता र नेतामाथि प्रश्न उठाएर राजावादीहरू सलबलाउँदा ओली भने प्रदेश संरचनाको औचित्य पुष्टि गर्न खोजिरहेका थिए। त्यसका लागि लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र कोशी प्रदेश सभामै गएर सम्बोधन गरे। केन्द्रले प्रदेशलाई अधिकार दिन नसकेको र कठपुतली बनाएको भन्दै आलोचना भइरहेकै समय ओलीले प्रदेश सभामा सम्बोधन गरेर संघीयताप्रतिको प्रतिबद्धतालाई पुनर्पुष्टि गर्न खोजे, जुन निकै सराहनीय काम हो। तर त्यहाँ गएर के बोले, के प्रतिबद्धता गरे, त्यो अर्को महत्त्वपूर्ण कुरा हो, जहाँ उनी एकपटक मात्र होइन पटक पटक चुकेका छन्।
वास्तवमा यो जागरण भूमि हो, सङ्घर्षको थलो हो, शहीद भूमि हो, यो ऐतिहासिक भूमि हो, यो तपोभूमि हो, यो ज्ञानभूमि हो, यो पुण्यभूमि हो, यो देवभूमि हो।
शिलाजित यस्तैमा पाउने हो, सिमरिक यस्तैमा पाउने हो, अरू चिजहरू यस्तैमा पाउने हो, यार्चा गुम्बा जस्ता पाँचौँले जस्ता अरू विभिन्न जडीबुटीहरू यस्तैमा पाउने हो।
यसै प्रदेशमा सर्वोच्च शिखर सगरमाथा, कञ्चनजङ्घा, मकालु अर्को, चोयु अर्को,
प्रदेश सरकारहरूलाई अरू स्थानीय पालिकाहरूलाई पुराका पुरा सहयोगी भावना राख्दछ, सहयोग गर्ने इच्छा राख्दछ।
यस्तो भएन र उस्तो भएन भन्ने कुराहरू गर्ने, चर्को स्वरमा गर्ने बानी छ। त्यो अहिलेको सरकारका लागि चर्को स्वरै चाहिँदैन। हामीले सहमति गरेका छौँ चुनावसम्म अब 16 महिना मैले प्रधानमन्त्रीत्व चलाउँछु, त्यसपछि मैले नेपाली कङ्ग्रेसलाई सुम्पिन्छु।
फगत भाषणमा सीमित। सबैभन्दा पहिले कडा शैलीमा प्रस्तुत हुने प्रधानमन्त्री ओली यसपटक भने प्रदेशसभामा त्यस्तो रूपमा देखिएनन्।
भाषणमा पनि दम नदेखिएको प्रदेशका सांसदहरू बताउँछन्। देशको कार्यकारी प्रमुख नै प्रदेशसभामा जाँदा त्यो सम्बोधन विशेष हुने नै भयो। विशेष घोषणा, समस्या बुझ्ने, समाधानको प्रयासदेखि आश्वासन आदि इत्यादि। तर उनले त्यसो गरेनन्। ओलीले 4 प्रदेशसभालाई सम्बोधन गर्दै सम्बोधनको अधिकांश समय फगत भाषणमा खर्च गरे। कोशी पुग्छन्, हिमाल नदी नालाको वर्णन गर्छन्, ऋषि महर्षिका कथा सुनाउँदै भगवान विष्णु कोशीमै जन्मिएको सम्म भन्न भ्याउँछन्। कर्णाली पुग्छन्, प्राकृतिक अवस्थाको वर्णन गर्छन्, महाभारतको युद्ध सुनाउँछन्। कर्णाली गरिब नभएको बरु स्रोतले धनी भएको बताउँछन्। सुदूरपश्चिम पुग्छन्, अवस्था त्यस्तै, प्रकृति र धार्मिक स्थानको गुणगान गाउँछन्, तर प्रदेशको विकासका लागि सरकारको योजना सुन्दैनन्, सुनाउँदैनन्, प्रदेशको समस्याबारे पनि बोल्दैनन्। त्यस्तो हुँदा यति भन्न प्रदेश सभामै गएर विशेष सम्बोधन चाहिँ किन गर्नु पर्यो, अरू मञ्चमै गरेको भए हुने थिएन र भन्ने प्रश्न उनीमाथि उठेको छ। समस्या एकातिर, कुरा अर्कैतिर। प्रदेशहरूले अहिले संविधानले दिएको अधिकार पाउन केन्द्रसँग लडाईँ गर्नु परेको छ। प्रदेश प्रहरी, संघीय निजामती ऐन तथा एकल अधिकारको क्षेत्रबारे प्रदेशले केन्द्र सरकारसँग पटक पटक समस्या समाधान गरिदिन दबाब दिँदै आएका छन्। प्रदेश सभाहरूको सम्बोधनमा त्यस्ता समस्याको समाधानमा प्रधानमन्त्री ओलीको ठोस प्रतिबद्धता चाहिएको थियो, तर ओलीले त्यसको ठोस जवाब दिएनन्। उदाहरणका लागि सुदूरपश्चिममा केन्द्र सरकारले जग्गाको भोगाधिकार नदिएकै कारण प्रदेश राजधानीको विषय 7 वर्षदेखि गिजोलिएको छ। केन्द्रले चाहे एकैछिनमा काम हुन सक्छ, तर त्यसबारे प्रधानमन्त्री ओली केही बोलेनन्, या त उनले बुझेर पनि व्यवस्था गरेका हुन्। कर्णाली र सुदूरपश्चिम प्रदेशसभाको सम्बोधन हेर्ने हो भने यी प्रदेशमा सम्भावना भएको, प्रतिफल पाउन सकिने तर काम गर्न नसकिएकाले अब काम गर्न आवश्यक रहेको भन्नेमै केन्द्रित देखिन्छ, न कि प्रदेशहरूले वर्षौंदेखि उठाइरहेका समस्याको समाधानमा उनको एउटा अभिव्यक्ति पनि सुन्न सकिएन।
त्यहाँको तुलनात्मक लाभको कुरा गर्नु, त्यो तुलनात्मक लाभ कसरी उपयोग गर्ने त, कसरी भन्ने कुरा हो कि के गर्ने भन्ने सबै थाहा छ। त्यो तपाईँको अहिलेसम्म चाहिँ नि राजनीति गर्ने भन्ने कुरा भाषण गरेपछि पुग्छ जस्तो किसिमबाट हामी गएको छौँ कि मेरो विचारमा त्यो हाम्रो गलत अन्डरस्ट्यान्डिङ हो। उहाँको स्पिच पनि उहाँले सधैँ बताउने होइन, उहाँले ठिक छ उहाँको आफ्नै स्टाइल छ बोल्ने, तर त्यसको मर्मभित्र त तपाईँको सङ्घले के खोजेको थियो होइन, उहाँ एउटा विशेष निमित्तमा जानुभएको छ, त्यसलाई पनि उहाँले खोज्नुपर्ने हुन्छ। तर त्यो सपोर्ट उहाँसँग छ जस्तो मलाई लागेन कि, किन उहाँलाई चाहिँ दबाब हुन्छ, जानुपर्ने हुन्छ, पब्लिक रिलेसनको हिसाबबाट जानुपर्छ। त्यो पब्लिक रिलेसनले मात्रै अब नपुग्ने भयो मैले देखेको छु नि।
प्रधानमन्त्री ओलीले पछिल्लो 5 दिनमा 3 प्रदेशसभा धाइसकेका छन्। त्यही दिन विश्वविद्यालयहरूमा दीक्षान्त समारोहको पनि आयोजना गरिएको थियो। दीक्षान्तमा जान्छन्, राजनैतिक भाषण ठोक्छन्, फर्कन्छन् प्रदेशसभामा, प्रकृति र संस्कृतिको प्रशंसा गर्छन्, काट्छन् अर्को प्रदेशको टिकट, समय कटाउँछन्, काठमाडौँ फर्कन्छन्। त्यो अहिले मात्र होइन, प्रधानमन्त्री बनेदेखि नै उनको प्राथमिकता यस्तै कुरामा परिरहेको छ। जहाँ प्राथमिकता हुनुपर्ने हो त्यहाँ छैन। संसद प्राथमिकतामै छैन, मुख्य दिन पनि संसदमा जाँदैनन्। प्रधानमन्त्री नजाने रोग त थियो थियो, राजावादी सलबलाएको ह्याङओभरले हो कि मन्त्रीले पनि संसदमा जाने मुड नदेखाउँदा बुधबार प्रतिनिधि सभाको बैठक नै स्थगित गर्नु पर्यो। हुन त प्रधानमन्त्री ओली राति 1 बजेसम्म देशकै समस्यामा घोत्लिने र नसुत्ने बताउँछन्। समस्यामै घोत्लिएको भए उनकै 100मा 28 र एमालेकै मन्त्रीको नतिजा लज्जास्पद किन आउँथ्यो? ओली नियमित भइरहने काममा आफ्नो सरकार आएकै कारण उधुमै प्रगति भएको दावी गर्छन्, तर नयाँ केही गरेको देखिँदैन। बरु काम गर्न नसकेको चिन्ताले हो कि बालुवाटारमा टिकटकर बोलाएर दिनभर मुड फ्रेस कार्यक्रम चाहिँ चलिरहन्छन्, माहौल सङ्गीतमय बनिरहन्छ। त्यस्तै छ ओली सरकारको प्राथमिकता। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण लुकाएपछि सुशासनको नारा दिएको बलियो सरकारको नियतमाथि प्रश्न उठेको छ, जसले सरकारबाट सुशासनका विषयमा ओठे प्रतिबद्धता र भाषणमा हुने आरोपलाई बल पुर्याउँदा भ्रष्टाचारको सूचीमा खस्कतो अवस्थामा यो अझ चर्चाको विषय बनेको हो। फलतः संसदमा समेत यो प्रश्न उठ्दा के छ त कानुनी प्रावधान? एक रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले सहितको वर्तमान सरकार पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न उदासीन देखिएको छ। सुशासनको नारा दिने तथा नागरिकमा आशा जगाउनु पर्ने सरकार सामान्य प्रक्रियागत विषयमै चुकेको हो। देशका दुई ठूला दल मिलेर बनेको सरकारमा प्रधानमन्त्री, 21 जना विभागीय मन्त्री र 3 जना राज्यमन्त्री गरी 50 सदस्यीय मन्त्रीमण्डल छ। तर सरकार बनेको 7 महिना बित्दा समेत मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न भने बेवास्ता गर्दै आएको छ। हुन त यो नौलो प्रवृत्ति होइन। प्रदेशदेखि केन्द्रसम्म यो समस्या देखिँदा यसअघि प्रचण्ड नेतृत्वको सरकारले 16 पटक मन्त्री परिषद पुनर्गठन गर्दा पनि सम्पत्ति विवरण सार्वजनिक गरेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले दबाब दिएपछि 2081 जेठ 8 मा सो सरकारका मन्त्रीहरू सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्य भएका थिए।
त्यसो त अहिले प्रधानमन्त्री सहित सबै मन्त्रीहरूले सम्पत्ति विवरण भने बुझाइसकेका छन्, तर त्यसलाई सार्वजनिक भने गरिएको छैन, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीके चासो नभएको बताइँदा मन्त्रीहरूमाथि प्रश्न उठ्ने डरले विवरण सार्वजनिक गर्न आलटाल गरिने गरेको छ। तर यो सरकारको नियत र जवाबदेहितामाथिको प्रश्नभन्दा यो विषय संसदमा समेत उठेको हो। बुधबार प्रतिनिधि सभामा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक अगाडि बढाउने प्रस्तावमाथिको छलफलमा यो विषय उठेको हो। यो विधेयकलाई सभामा प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसदहरू प्रभु शाह, प्रकाश वाला, प्रेम सुवाल र हितराज पाण्डेले विरोधको सूचना दर्ता गरेका थिए, जसको पछाडिको कारण नै मन्त्रीहरू र प्रधानमन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नहुनु भएको उनीहरूले बताएका थिए।
7 महिनामा आफूले कमाएको सम्पत्तिको विवरण बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले अनि यी ठुल्ठुला गफ, ठुल्ठुला कुरा गरेर किन चाहिँ दुनियाँ हँसाउनु? त्यस कारणले समय छ, हामी सचिनुपर्छ। यदि हामी सचिएनौँ भने संसारले देख्ने छ, नेपाली जनता छ, देख्ने छन् कि हामी चाहिँ सकिने स्थिति आउँछ।
अहिलेको सन्दर्भमा यसै पनि यो विषय महत्त्वपूर्ण छ, किनभने सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अनुसन्धान र कानुन कार्यान्वयनमा राजनीतिक नेतृत्वको उपेक्षाका कारण नेपाल ग्रे लिस्टमा छ। यसबाहेक भ्रष्टाचार हुने मुलुकका रूपमा समेत नेपाल दरिएको छ। अर्कातिर प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने जस्तो सामान्य परम्परा पनि यसैपल्टबाट तोडिएको अवस्थाले सरकारमाथि बलियो प्रश्नको आधार नै सम्पत्ति विवरण सार्वजनिक गर्ने विषय पनि एक भएको छ। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 कले पनि सार्वजनिक पद धारण गरेको जुनसुकै व्यक्तिको पनि सम्पत्ति विवरण नागरिकले जान्न पाउने अधिकार दिएको छ। भ्रष्टाचार निवारण ऐन 2049 को दफा 50 मा समेत पदमा बहाल भएको 60 दिन र हरेक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र आफूसहित परिवारको नाममा रहेको सम्पत्ति विवरण अनिवार्य सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। सोही ऐनको दफा 50 को उपदफा 2 मा केही कारणवश गर्न नसके 30 दिन समय थप गर्न सकिने भनिएको छ। यो कोणबाट हेर्दा समेत सरकार कानुन कार्यान्वयनबाट भागेको पक्का छ।
किन गएन भने कसले सोध्ने को हो? कोही निकाय त हुनु पर्यो नि, होइन? प्रधानमन्त्रीजीले गर्ने कुरा त भएन। त्यो प्रक्रिया हेरेर किन गएन भन्ने त मोनिटरिङ गर्ने निकाय कुन त? भ्रष्टाचार निरूपण गर्ने विभिन्न निकाय बनाउँदा पनि के हुँदो रहेछ नि त, होइन? त्यो निकायले पनि तपाईँको एउटा राजनीतिक वातावरण खोज्दो रहेछ, होइन त?
मुख्य कुरा त सम्पत्ति विवरण सार्वजनिक गरिए सरकारकै सुशासनको अभियानलाई सघाउ पुर्याउँछ। त्यस्तै यतिका समयसम्म सम्पत्ति विवरण सार्वजनिक नगर्ने व्यक्तिलाई 5000 रुपियाँ जरिवाना गरी गैर कानुनी सम्पत्ति रहेको अनुमानमा सम्बन्धित निकायले अनुसन्धान गर्न सक्ने व्यवस्था समेत छ। तर न त सम्बन्धित निकायको यसतर्फ ध्यान गएको छ, न त मन्त्रीहरू नै स्वस्फूर्त यो काममा लागेका छन्। बरु सांसदहरूको समेत सम्पत्ति विवरण सबैले हेर्न पाउने गरी वेबसाइटमा राख्न प्रस्ताव गर्ने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा समेत मन्त्री भएपछि कर्तव्यच्युत भएकी छन्। यसले सरकारको पारदर्शिता र मन्त्रीहरूको नैतिकतामा प्रश्न उठाउने ठूलो ठाउँ दिएको छ।
अब बाँकी समाचार। सरकारले विभिन्न मितिमा ल्याएका 5 अध्यादेशलाई आज प्रतिनिधि सभाको बैठकमा प्रतिस्थापन विधेयकका रूपमा प्रस्तुत गरेको छ। आजको बैठकमा 3 विधेयक प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले, एक विधेयक प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ र अर्को विधेयक भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रस्तुत गर्नुभएको हो। अर्थमन्त्री पौडेलले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081, निजीकरण पहिलो संशोधन विधेयक 2081 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्नुभयो। प्रधानमन्त्री ओलीको तर्फबाट सञ्चार मन्त्री गुरुङले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गर्नुभयो। गत माघ 18 गते संसदीय संसद सचिवालयमा यी विधेयक अध्यादेशका रूपमा दर्ता भएका थिए। ती अध्यादेशलाई प्रतिनिधि सभाको फागुन 21 गते बसेको बैठकले स्वीकृत गरेको थियो। सरकारले 6 अध्यादेश ल्याए पनि भूमि सम्बन्धी अध्यादेश भने सत्तारूढ दलहरूले अस्वीकार गर्ने निर्णय गरेपछि सरकारको होल्डमा राखेको छ। सरकारमा रहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेश अस्वीकृत गर्ने निर्णय गरेका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगामी र प्रतिक्रियावादी शक्तिको षड्यन्त्र विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गरिने बताउनु भएको छ। मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको छैटौं राष्ट्रिय सम्मेलनको आज बुटवलमा उद्घाटन गर्दै उहाँले अहिलेको सत्ता गठबन्धनले भ्रष्टाचारी र बिचौलियाको पक्षमा गरिरहेको बेलगाम गतिविधिका कारण जनतामा निराशा र असन्तुष्टि बढ्दै गएको दावी गर्नुभयो। यही कारण इतिहासको रक्षामा मिल्काइएका प्रतिगामी तत्त्वहरूले धमिलो पानीमा माछा मार्न खोजेको प्रचण्डको भनाइ छ। उहाँले पूर्व राजा शाहको गतिविधिलाई लक्षित गर्दै दिनकै लागि लक्षित गर्दै तराई मधेस जागरण अभियान स्थगित गरेर काठमाडौँ आएको बताउनुभयो। अध्यक्ष प्रचण्डले समावेशिता, समानुपातिकता, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको जन्मदाता माओवादी भएको दावी समेत गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री भइसकेपछि सोचे अनुसारको काम गर्न नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मन्त्री बनेको 4-5 महिना भएको जस्तो आफूलाई लागे पनि 8 महिना पुगेको तर सोचे अनुसारका योजना अघि बढाउन नसकेको बताउनुभयो। उहाँले IT telecom क्षेत्रलाई व्यवस्थित बनाएर जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले शासकीय शैलीमा सुधार नगरी अघि बढ्न नसकिने बताउनुभयो। उहाँले अध्यादेशलाई गलत तरिकाले प्रचार गरिएको भन्दै आपत्ति पनि जनाउनुभयो।
साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन ठ्याक्कै 8 महिना पुग्छ। तर यो 8 महिनामा सिमकै बाँच्न सकेका छैन त म भन्दिनँ, तर खोजेको परिवर्तन अझै भएन। त म आफैले आफैले रिभ्यू गरिरहेको छु। त्यस कारणले म यहाँ आएको त आज चाहिँ तपाईँको हाम्रो भट्टराईजीले चाहिँ के भन्ल म सुन्न आएको, जबरले के भन्ल म सुन्न आएको, हाम्रो अरू साथीहरूले के भन्नु होला म सुन्न आएको। के चाहिँ हो त उहाँहरूको सुझाव के छ हाम्रो इन्डस्ट्रीलाई सस्टेनेबल बनाउनलाई चाहिँ? अब यो चाहिँ तपाईँको घाटा पर्दै गएको यो संस्थालाई चाहिँ राम्रोसँग चाहिँ के अरे अगाडि बढाउनको लागि हाम्रो टेलिकम इन्डस्ट्री चाहिँ के अरे अगाडि बढेन भने हाम्रो IT industry अगाडि बढ्दैन होला।
मन्त्री गुरुङले जनताको सूचनाको हक प्रवर्धन, जनताको अभिव्यक्ति स्वतन्त्रता अभिवृद्धि गर्ने कुरामा कुनै सम्झौता नहुने बताउनुभयो। उहाँले सामाजिक सञ्जालबाट हुने अपराधपूर्ण कामहरूलाई नियन्त्रण गर्न सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको पनि बताउनुभयो। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको छ। फागुन 26 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले बाबुराम रेग्मीको अध्यक्षतामा नयाँ जाँचबुझ आयोग गठन गरेको हो। आयोगको सदस्यमा भरत बहादुर बोहरा र बद्रीप्रसाद भट्टराईलाई तोकिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बैठकका निर्णय सार्वजनिक गर्दै जानकारी दिनुभयो। आयोगले सुझावसहित प्रतिवेदन पेश गर्नुपर्नेछ। सरकारले राष्ट्रिय चिया तथा कफी विकास बोर्डको कार्यकारी निर्देशक पदमा फैन्द्रराज पाण्डेलाई नियुक्त गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको तारकेश्वर नगरपालिका 9 मनमैजू र नागार्जुनमा सञ्चालित 3वटा खाद्य गोदाममा जिल्ला प्रशासन कार्यालय काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले छापा मारेको छ। नाम चलेका कम्पनीको बोरामा कमसल चामल प्याक गरेर बेचेको सूचनाको आधारमा गोदाम सिल गरिएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी अनिल पौडेलले जानकारी दिनुभयो। गोदाम सञ्चालकहरूले बजारमा चलेका 31वटा कम्पनीको खाली बोरामा प्याक गरेर कमसल चामल बजारमा पठाउने गरेको भेटिएको छ। मनमैजूमा सञ्चालित देवकोटा चिउरा तथा चामल मिलमा छापा मारेर स्थानीय प्रशासनले 2516 बोरा चामल र 1043 बोरा चिउरासहित गोदाममा सिल गरिएको सूचना अधिकारी पौडेलले बताउनुभयो। बलराम देवकोटा र गोपाल देवकोटाले सञ्चालन गरेको सो गोदाम कल्पना देवकोटाको नाममा दर्ता रहेको भेटिएको छ। यता नागार्जुन नगरपालिका 6 भीम ढुङ्गामा खगेन्द्र खत्रीले सञ्चालन गरेको गोदाममा 1646 बोरा चामल, 54 बोरा चिनी र नाम चलेको आटा 11 बोरा र दालसहित गोदाम सिल गरिएको छ। नागार्जुन 4 स्थित मुकेश सिंहले सञ्चालन गरेको ढिमाई प्याकेजिङ उद्योगमा 4705 बोरा चामल फेला परेको छ। गढीमाई प्याकेजिङ उद्योगमा फेला परेको 4705 बोरा चामल, 45 बोरा कनिका मस्यौरा, 60 बोरा र चिउरा 340 बोरासहित गोदाम सिल गरिएको छ। स्थानीय प्रशासनसहित वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोलीले संयुक्त रूपमा अनुगमन गरेका हुन्। 3 जना सञ्चालकलाई प्रहरीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई आवश्यक अनुसन्धानका लागि जिम्मा लगाएको छ। विधायन व्यवस्थापन समितिले चेक अनादरको विषय अदालती प्रक्रियामा जाँदा चेकमा उल्लेख रकमको 5% जरिवाना लाग्ने व्यवस्थामा सहमति गरेको छ। राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समिति बैठकमा समिति सभापति तुलसी कुमारी दाहालले यस्तो जानकारी दिनुभएको हो। उहाँले कसैले खातामा रकम नभएको चेक दिएको छ भने 45 दिनभित्र फर्स्यौट गर्नुपर्ने व्यवस्था विधेयकमा गरिएको बताउनुभयो। उक्त मितिमा फर्स्यौट नभएको अवस्थामा दुवै पक्षबीच समन्वय र मध्यस्थ गर्दा पनि रकम पाउने अवस्था नभए देवानी संहिता अन्तर्गत अदालती प्रक्रियामा लान सकिने व्यवस्था विधेयकमा गरिएको बताउनुभयो।
हुँदा नहुँदै जानी जानिकन उसले चाहिँ कसैलाई चेक दिन्छ र त्यो चेकको चाहिँ फर्सेट हुँदैन भनी चाहिँ यसलाई चाहिँ कानुनी कारबाहीमा लाने कुरा छ। र यदि बिचमा 45 दिनको समयभित्र चेक दिने र लिने दुवैको बिचमा चाहिँ समन्वय भयो र उसले चेकमा उल्लेखित रकम चाहिँ पायो भनेदेखि त्यहाँ मध्यस्थता गर्ने भन्ने पनि कुरो यो विधेयकले ल्याएको छ। र यो विधेयकलाई खास गरिकन देवानी संहिता अन्तर्गत नै यसलाई चाहिँ हेर्नुपर्छ, फौजदारी अन्तर्गत जानु हुँदैन। यदि पैसै नतिर्ने स्थिति भयो, 45 दिनसम्म पनि समन्वय र सहकार्य हुन सकेन भने चाहिँ अदालती प्रक्रियामा जाने र।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले चेकमा गलत रकम लेखेकै आधारमा चेक अनादरको मुद्दा दर्ता गर्न नहुने बताउनु भएको छ। उहाँले चेकमा गलत रकम लेखिएको छ भने सच्याउनका लागि समय तोकिएको बताउनुभयो। गल्ती भएका चेक 30 दिनभित्र सच्याउनु पर्ने कानुनी व्यवस्था गरिएको छ।
चेकमा गलत एमाउन्ट लेखेकै कारणले चेक अनादरमा पर्दैन। चेक अनादर दर्ता हुनलाई त्यो 30 दिनको जो समय छ त्यो कुराले काउन्ट गर्छ। त्यस कारणले गल्ती छ भने त्यसमा चाहिँ सचिहाल्छ। त्यस कारण त्यो भुलवश लेखेकै आधारमा पर्ने स्थिति त बन्दैन।
उपाध्यक्ष श्रेष्ठले चेक अनादरमा जरिवाना गर्ने नगर्ने लगायतका विषयमा कानुनी व्यवस्था भइसकेको बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्ने विषयमा कर्मचारी प्राधिकरणमा कार्यरत कर्मचारीहरूका संगठनले विरोध जनाएका छन्। नेपाल राष्ट्रिय कर्मचारी संगठन नेपाल नागरिक उड्डयन प्राधिकरणले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई ज्ञापनपत्र बुझाउँदै प्राधिकरणलाई विभाजन गर्ने विषयमा असहमति जनाएको हो। मन्त्री पाण्डेले माघ 19 गते संघीय संसदमा दर्ता गरी फागुन 13 गते प्रतिनिधि सभामा प्रस्तुत गरेको प्राधिकरणको विद्यमान संरचनालाई तहस नहस गरी दुईवटा प्राधिकरण बनाउने प्रक्रियाप्रति संगठनको असहमति र असन्तुष्टि रहेको उल्लेख गरिएको छ। नेपालको उडान सुरक्षाको क्षेत्रमा दूरगामी रूपमा प्राधिकरणमा कार्यरत कर्मचारीको भाग्य र भविष्यसँग जोडिएको प्राधिकरण विभाजन गरी कर्मचारी युनियनसँग छलफल नै नगराई अघि बढाइएकाले स्वीकार्य नभएको उल्लेख गरिएको छ। नेपालको वस्तुगत आवश्यकता र कर्मचारी लगायत सरोकारवालाको चासोलाई सम्बोधन गर्न भन्दै संगठनले आगामी 7 दिनभित्र सम्बोधन नगरेमा श्रृङ्खलाबद्ध आन्दोलनमा जाने घोषणा पनि गरेको छ।
अब बाँकी समाचार। शिक्षक महासंघले नेकपा एमालेको पार्टी कार्यालयमा धरना दिएको छ। बुधबार दोस्रो दिनको धरना अन्तर्गत महासंघले एमाले पार्टी केन्द्रीय कार्यालयमा धरना दिएको हो। अब नेपाली शिक्षक कर्मचारीहरू अन्तिम चरणको आन्दोलनमा रहेको र चैत्र 20 गतेसम्म पनि सरकारले विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी नगरे अन्तिम र निर्णायक चरणको आन्दोलन गर्ने चेतावनी दिएका छन्। धरना कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले धरना कार्यक्रमपछि रिले अनसनमा जाने र चैत्र 20 गतेपछि अन्तिम र निर्णायक चरणको आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले निर्णायक चरणको आन्दोलन जनआन्दोलन भन्दा पनि ठूलो हुने चेतावनी दिँदै त्यसलाई बुझेर संसदको समिति सरकारलाई चाँडोभन्दा चाँडो विगतमा भएका सबै सहमति कार्यान्वयन गरेर विद्यालय शिक्षा ऐन ल्याउन माग गर्नुभएको छ।
देशभरका 84वटा क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन सोबिउको नेतृत्व निर्विरोध चयन भएका छन्। हिजो मनोनयन दर्ता गर्ने क्रममा एक पदमा एकजनाको मात्रै उम्मेदवारी परेपछि उनीहरू निर्विरोध निर्वाचित भएका हुन्। कतिपय ठाउँहरूमा भने विद्यार्थी संगठनहरूले आपसी समझदारीमा सर्वसम्मत नेतृत्व चयन गरेका छन्। निर्विरोध भएका 84 क्याम्पस मध्ये अहिलेसम्म नेपाल विद्यार्थी संघले 33वटा क्याम्पसको अध्यक्ष जितेको अध्यक्ष दुजाङ शेर्पाले बताउनुभयो। यस्तै अन्य राष्ट्रियले 30वटा क्याम्पस सोबियो अध्यक्ष जितेको अध्यक्ष समीक बडालले दावी गर्नुभयो। बाँकी 21वटा क्याम्पसमा अखिल क्रान्तिकारीले जितेको छ। काठमाडौँ उपत्यकाका 22 मध्ये 6वटा क्याम्पसमा उम्मेदवारी दर्ताको प्रक्रिया अवरुद्ध बनेको छ। नेवी संघ, अन्य राष्ट्रिय र अखिल क्रान्तिकारी लगायत विद्यार्थी संगठनले आङ्गिक बाहेक सामुदायिक र निजी गरी 300 भन्दा बढी क्याम्पसमा उम्मेदवारी दर्ता गरिएको जनाएका छन्। उम्मेदवारी मनोनयन भएका ठाउँहरूमा चैत्र 5 गते मतदान हुनेछ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत काठमाडौँ उपत्यकामा विभिन्न 10 क्याम्पसमा स्वतन्त्र विद्यार्थी स्ववियु निर्वाचन अनिश्चित बनेको छ। सत्तापक्षीय र प्रतिपक्षीय दलका विद्यार्थी संगठनको तालाबन्दी र निर्वाचन समितिका निर्वाचन अधिकृतहरूले राजीनामा दिएकाले विश्वविद्यालयको केन्द्रीय क्याम्पस सहितका 10वटामा निर्वाचन अनिश्चित बनेको हो। नेपाल शेर्पा विद्यार्थी संघले ग्याल्पो लोसारको अवसरमा बृहत शेर्पा लोसार साँझ कार्यक्रम आयोजना गरेको छ। काठमाडौँको भ्रिकुटी मण्डपस्थित राष्ट्रिय सभागृहमा आज आयोजित कार्यक्रममा यस वर्ष शेर्पा समुदायबाट विद्यावारिधि PhD गरेका शेर्पा अग्रज र उत्कृष्ट विद्यार्थीलाई सम्मान गरेको छ। विगतका वर्षमा 100 भन्दा बढी स्नातकोत्तर तह उत्तीर्ण सम्पूर्ण विद्यार्थी र आचार्यहरूलाई सम्मान गरिँदै भएकोमा यस वर्ष भने PhD गरेका शेर्पा अग्रजलाई मात्रै सम्मान गरिएको शेर्पा विद्यार्थी संघले जनाएको छ। साथै शेर्पा प्रतिबिम्ब 2081 पुस्तकको विमोचन सहित विविध सांस्कृतिक कार्यक्रम गरिएको संघले जनाएको छ।
अब आर्थिक समाचार। नाकाहरूमा भन्सार जाँच पासपछि पनि अनुसन्धान विभिन्न नाममा मालसामान ल्याउन व्यवसायीलाई दुःख दिने गरिएको भन्दै यसलाई रोक्न सांसदहरूले माग गरेका छन्। आजको अर्थ समिति बैठकमा भन्सार विधेयकमाथिको छलफलमा भाग लिने सांसदले अनुसन्धानका नाममा मालवाहक गाडीलाई गन्तव्यसम्म जान नदिने पद्धतिको अन्त्य गर्नुपर्ने बताएका हुन्। अर्थ समिति सभापति सन्तोष चालिसेले सरकारी संयन्त्रहरूले बाटोमै दुःख दिने पद्धति ठिक नभएको बताउनुभयो। उहाँले भन्सार ऐनमा गलत गर्नेलाई नियन्त्रणमा लिने व्यवस्था भए पनि 3 दिनसम्म अनुसन्धानका लागि रोकिएको बताउनु भएको छ।
धेरै चाहिँ समय छ, धेरै राजस्व त्यहाँबाट नै आछ। त्यस कारणले त्यो समाउने व्यवस्था त हुन्छ नै, मलाई जहाँसम्म लाग्छ। तर जिज्ञासा धेरै व्यापारीको चाहिँ के भने त्योभन्दा पनि ठुलो कुरा बाटैमा हैरान 3 दिनसम्म चाहिँ गर्ने, के गर्ने, कहाँ गर्ने। अघि भन्नु पनि मान्यज्यूले, जुली मान्यज्यूले 200 किलोमिटर फर्काएर उहीँ हिँड अनि उहीँ गएर जाँच्नुपर्छ भन्ने त्यो होइन। समाइसकेपछि ऊ कारवाहीमा पऱ्यो होइन, अब कारवाहीमा परेपछि उसलाई त्यो ठाउँसम्म लगेर तिनै चाहिँ जे जे गर्ने, जो जो चाहिँ बोलाउनु पर्ने बोलाएर गर्दा त हुन्छ नि त। उसको ड्युटी त सिद्धियो नि कमसेकम, डेस्टिनेसनमा त आइपुग्यो। यो व्यवस्था चाहिँ गरौँ।
राजस्व सचिव दिनेश घिमिरेले राजस्व नोक्सानी समेत नहुने गरी व्यावसायिक वातावरण बनाउनु पर्ने बताउनुभयो। भन्सार विभागका महानिर्देशक महेश भट्टराईले अनुसन्धान गर्नुपर्ने भएमा अनुसन्धान गर्ने अधिकार प्राप्त निकाय, भन्सार कार्यालय वा राजस्व अनुसन्धानले पक्राउ गरेमा 24 घण्टाभित्र महानिर्देशकलाई जानकारी दिने व्यवस्था राखिएको बताउनुभयो।
अब अनावश्यक होल्ड गरिदिए, राखिदिए, 3 दिनसम्म राख्यो, त्यसपछि छोड्यो। एक्ज्याक्टली यता कता मैले पनि सुनेको छु। यो भूमिकामा मात्र रहँदा होइन, हिजोका विभिन्न भूमिका रहँदा नि कुरा सुनियो। त्यो भएर के राख्यो भने 24 घन्टाभित्र महानिर्देशकलाई जानकारी गराउने। सशस्त्र प्रहरी बलले भन्सार राजस्व चुहावट गरेर आएको सामान पक्रेको पनि यही भन्सार ऐन अन्तर्गत हो नि त। राजस्व अनुसन्धान विभागले भन्सार सम्बन्धी कुनै कारवाही गर्छ भने पनि त्यसको अल्टिमेट एपेक्स ऐन त यही हो नि त। र यो ऐन कार्यान्वयन गर्ने एपेक्स इन्स्टिट्युसन, एपेक्स पदाधिकारी भनेको त भन्सार विभागको महानिर्देशक हो नि त। त्यस अर्थमा महानिर्देशकलाई समयमा जानकारी गराऊ भन्यो। बरु एउटा कहीँ भनौँ न, पछि अब मैले कानुनको सरलाई अनुरोध गरेँ, यसरी समयमा जानकारी गराएन भने के हुने हो त्यसलाई त त्यो चाहिँ राखौँ। हेर्नुहोस्, अहिले कतिपय ठाउँ 3 दिन लगेर राख्यो र त्यसपछि छोडिदियो रे भन्ने रे है, फेरि यसलाई फेरि आधिकारिक रूपमा।
एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले सरकारी संयन्त्रहरू अनुसन्धानका लागि नियन्त्रणमा लिएमा 24 घण्टाभित्रै त्यसको जानकारी भन्सार विभागलाई दिनुपर्ने हालको प्रस्तावित व्यवस्थामा असहमति राख्नुभयो। कङ्ग्रेस सांसद डाक्टर प्रकाश शरण महतले जाँचपासका नाममा समेत विभिन्न दुःख दिने काम भइरहेको बताउनुभयो। लगातार 7 दिन घटेको नेप्से आज भने बढेको छ। आज शेयर बजार परिसूचक नेप्से 17.28 अङ्कले बढेर 2736.48 बिन्दुमा कायम भएको छ। आज विकास बैंक र माइक्रो फाइनेन्स बाहेक सबै समूहको सेयर घटेकामा लगानी र अन्य समूहको सेयर 1.5% भन्दा धेरैले उकालो लागेको छ। आज पिपुल्स हाइड्रो पावर कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। सेयर बजार दोहोरो अङ्कले बढेको दिन विन नेपाल लघुवित्त कम्पनीको सेयर भने 10%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने सामान्य अङ्कले घटेको छ। हिजो 8 अर्ब 39 करोडको कारोबार भएकोमा आज 323वटा कम्पनीको 2 करोड 29 लाख कित्ता सेयर 8 अर्ब 23 करोड रुपैयाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। अब खेलकुद समाचार। दुई विभागीय टिम त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेका छन्। आज भएको खेलमा आर्मीले सुदूरपश्चिमलाई 8 विकेट र सुदूरपश्चिम पुलिसले कोशी प्रदेशलाई 154 रनले पराजित गरेको हो। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा जितका लागि पाएको 118 रनको लक्ष्य पछाएको आर्मीले 23 ओभर 5 बलमा 2 विकेटको क्षतिमा 119 रनको लक्ष्य भेट्टायो। उसको जितमा सन्तोष कार्कीले अभिजित 55 रनको अर्धशतकीय पारी खेले। यस्तै प्रीतिराज दासले 31 र कप्तान विनोद भण्डारीले अभिजित 20 रन जोडे। बलिङमा सुदूरपश्चिमका शेर मल्ल र मिलन बोहराले एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 50 ओभरमा 45 ओभर 3 बल खेल्दै सबै विकेट गुमाएर 117 रन बनाएको थियो। प्रतियोगितामा सुदूरपश्चिमको यो दोस्रो हार हो। यस्तै रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको पुलिसले कोशीमाथि सहज जित निकाल्यो। पुलिसले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 288 रनको बलियो योगफल बनायो। पुलिसका लागि लगातार दोस्रो खेलमा पनि अर्धशतक बनाएका कुशल भुर्तेलले सर्वाधिक 65 रन जोडे। Kushal Bhurtel player of the match बनेका छन्। कोशीको यो लगातार तेस्रो हार हो। वुमन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल नामिबियासँग फेरि पराजित भएको छ। युगान्डाको एन्टेब्बे क्रिकेट ओभल मैदानमा आज भएको खेलमा नेपाल नामिबियासँग 23 रनले पराजित भयो। नामिबियाले दिएको 126 रनको लक्ष्य पछाएको नेपालले 20 ओभरमा 5 विकेट गुमाउँदै 102 रन मात्र बनाउन सक्यो। नेपालकी साना प्रवीणले सबैभन्दा धेरै 31 रन बनाइन्। यस्तै कविता जोशीले अभिजित 17 रन जोडिन्। नामिबियाकी इलेभिन केजरुक्वाले 2 विकेट लिएकी थिइन्। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नामिबियाले 20 ओभरमा 8 विकेट गुमाएर 125 रन बनायो। यो प्रतियोगिताकै सबैभन्दा धेरै रन हो। नामिबियाकी यस्मिन खानले 45 रन बनाइन्। नेपालकी ईश्वरी विष्टले 3, रचना कुमारी चौधरीले 2 विकेट लिए। यो सँगै श्रृङ्खलामा नेपालले 4वटा खेलमा 3वटा हार बेहोरेको छ। साफ पुरुष च्याम्पियनसिप फुटबल श्रीलङ्कामा हुने भएको छ। काठमाडौँमा आज बसेको साफको कार्यसमिति बैठकले सन् 2025 को साफ च्याम्पियनसिप श्रीलङ्कामा गर्ने निर्णय गरेको हो। श्रीलङ्काले 17 वर्षपछि साफ च्याम्पियनसिप आयोजनाको अधिकार प्राप्त गरेको छ। साफ कार्यसमिति बैठकका लागि काठमाडौँ आइपुगेका श्रीलङ्का फुटबलका अध्यक्ष जसोवर उमारले श्रीलङ्काले आयोजना गर्ने पुष्टि गरेका छन्। साफ च्याम्पियनसिप आगामी जुनमा हुनेछ। यसअघि होम अर अवे फर्म्याटमा साफ आयोजना गर्ने तयारी भइरहे पनि यसपटक सेन्ट्रलाइज्ड भेन्यूमै साफ गर्न लागि हो। श्रीलङ्का फुटबल फेडरेसनको प्रस्तावमा साफका सदस्य राष्ट्रले यो निर्णय गरेको श्रीलङ्का फुटबलले जनाएको छ। श्रीलङ्काका लागि यो ऐतिहासिक क्षण रहेको फेडरेसनले जनाएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य खबर फेरि एकपटक।
विशेष सम्बोधनका नाममा प्रदेशसभामा प्रधानमन्त्री ओलीको फुस्रा भाषण, प्रदेशको अधिकारबारे चुइक्क बोलेनन्, विवादमा पर्ने डरले मन्त्रीको सम्पत्ति विवरण लुकाइयो।
संसदलाई मन्त्रीको पनि उपेक्षा, एकजना पनि उपस्थित नहुँदा प्रतिपक्षको आपत्ति। कंग्रेस नेताले सरकारी जग्गा हडपेको रासोपाको आरोप। अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयक अघि बढ्यो।
नागार्जुन र तारकेश्वरमा रहेका खाद्य गोदाममा प्रहरी सहित खाद्य र वाणिज्य आपूर्तिको संयुक्त छापा, ब्रान्डेड कम्पनीको बोरामा कमसल चामलको धन्दा, 3 गोदाममा सिल।
अस्थायी युद्धविरामका लागि युक्रेन सहमत भएपछि अमेरिकाले रोकेको सैन्य सहयोग पुनः सुचारू। पोल्यान्ड हुँदै धमाधम सैन्य सहायता युक्रेन पुग्दै ट्रम्प र पुटिन बीच वार्ताको तयारी।
र प्रधानमन्त्री कप क्रिकेटमा विभागीय टिम आर्मी र पुलिसको लगातार दोस्रो जित, T20I सिरिजमा नेपालको तेस्रो हार, आगामी साफ च्याम्पियनसिप फुटबल श्रीलङ्कामा हुने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।